देशको विपरीत राजनीति सिकाइएका मान्छेहरूले राजनीति सञ्चालन गरेको हुनाले राष्ट्रवादी र देशभक्तिको राजनीति छैन। बाहिर सडकमा त जाम छ, बसभित्र पनि जाम छ र राजनीतिक पार्टीभित्र पनि असल मान्छेको लागि जाम छ। टङ्कप्रसाद आचार्यजी, डाक्टर केआई सिंह, कुँवर इन्द्रजित सिंहजी, त्यसपछि आएर पञ्चायतकालको मरिचमान सिंह श्रेष्ठ, यी तीनजना मात्रै नेपालमा प्रधानमन्त्री राष्ट्रवादी भए। कृष्णप्रसाद भट्टराईलाई बडो सन्त भन्छन्, मैले सिल्ली भन्छु। देशको टोटल अस्तित्व गुमाउने, आर्थिक, राजनीतिक, सामाजिक सम्पूर्ण अस्तित्व गुमाउने मान्छे गिरिजाप्रसाद कोइराला। विद्रोहीसँग सम्झौता गर्ने कुरा जनताको लागि गरेको हो। शेरबहादुर देउवा मान्छेको सरुवा गर्दाखेरि पनि पैसा लिने हेर्दाखेरि लाजै लाग्ने मान्छे हो। के जोगी हुन राजनीति गरे हो भन्यो नेपाली कङ्ग्रेसले। वीरेन्द्र राजाको वंशनाश हुनु, राज संस्था समाप्त हुनु हो।
गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ?
सम्भवै छैन। जनताबाट नेतृत्व आउनु पर्यो नि युवाको। बनाइदिएको माथिबाट टिकट दिएको मात्रै लन्ड भनेको छ। मैले लेखेँ भने पहिलो चाहिँ त्यो पढ्छ गले हो म जस्तो बुढोले, युवामा त पुगिसक्दैन। ज्वालामुखी हुनु उठ्नुपर्छ। ज्वालामुखी भए जस्तै गरेर युवा जबसम्म उठ्दैन त्यस बेलासम्म जनताको पक्षमा गणतन्त्र भए पनि राजनीति हुँदैन। नेपाली जनताले पनि सही बाटो थाहा पाएका छैनन् र उनीहरूलाई बताउने मान्छे भएको छैन। टोटल नेपाली जनतालाई नै मिसगाइड गर्ने प्रयास गरिएको छ। यस्ता बाहिरबाट आएका, अराइएर आएका दलालीहरूबाट अथवा बाहिर विदेशीहरूबाट व्यवस्था स्थापना गरिदिएर पठाइदिएका मान्छेहरूबाट हुँदैन।
सूर्यबहादुर सेन ओलीजी, स्वागत छ तपाईँलाई PNP खबर.कममा।
धन्यवाद बाबु।
आराम हुनुहुन्छ?
मेरो सूर्यबहादुर सेन मात्रै है, ओली अलि त्यो टाइटल मात्रै हो। म आराम छु बाबु, आराम छु, ठिक छु।
हुनुहुन्छ। 82 वर्ष हुनुभयो, तन्दुरुस्त देखिरहेको छु।
अहिले 80 भएँ।
80मा रनिङ हुनुहुन्छ।
शारीरिक रूपमा त अलिकति कमजोरी फिल भएको छ, तर मानसिक रूपमा म कमजोर छैन अहिले पनि।
शाही शासनमा लामो समय अञ्चलाधीश भएर पनि काम गर्नुभएको, त्यस पछाडि कास्की जिल्लाको सिडिओ समेत पनि हुनुभएको, त्यस पछाडि पनि थुप्रै राजनीतिक आयामहरूमा इन्भल्भ हुँदै आउनुभएको छ। अहिलेको वर्तमान राजनीतिक परिप्रेक्ष्यलाई कसरी निहालिरहनु भएको छ सर? थोरै।
बाबु, अहिलेको राजनीतिको पृष्ठभूमि हेर्नुपर्छ। त्यो पृष्ठभूमि के हो भने भ्रष्ट, अति भ्रष्ट, देशलाई माया नभएका र देशको विपरीत राजनीति सिकाइएका मान्छेहरूले राजनीति सञ्चालन गरेको हुनाले राष्ट्रवादी र देशभक्तिको राजनीति छैन,
भनेपछि अहिलेका नेताहरूमा खासै राष्ट्रवादी भावना छैन।
बिल्कुल छैन। तर पार्टीमा टोटलमा नै गैर राष्ट्रवादी छन् भन्ने होइन, त्यहाँ पनि असल राम्रा मान्छेहरू पनि छन्। तर ती राम्रा मान्छे भनेका को हुन् भने सत्तामा छैनन् र त्यहाँभित्र भएका युवाहरू हुन्।
भनेपछि
तिनीहरूलाई कस्तो छ भने अस्ति म मेरो त साधन छैन, म यो बसमा गएको थिएँ, एकदम भिड थियो, उभिराखेको थिएँ।
र असाध्यै जाम थियो। बाहिर सडकमा त जाम छ, बसभित्र पनि जाम छ र राजनीतिक पार्टीभित्र पनि असल मान्छेको लागि जाम छ,
ठाउँ छैन।
ठाउँ छैन,
भनेपछि केही युवा पुस्ताहरू चाहिँ हुनुहुन्छ जो राष्ट्रवादी भावनाले ओतप्रोत हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ राजनीतिमा ठाउँ छैन।
ठाउँ छैन। तर आश्चर्यको कुरा के छ भने उहाँहरू ठाउँ नभएकै ठाउँमा बसेर पनि उहाँ फेरि सन्तुष्टि हुनुहुन्छ कि अथवा खुसी हुनुहुन्छ कि, त्यो भने आश्चर्यको कुरा हो। किनकि राजनीति गर्ने के को लागि हो भन्दाखेरि देशको सुरक्षा र जनताको न्याय, न्यायभित्र सबै पर्छ। अधिकार पनि पायो भने न्याय भयो, खान पायो भने न्याय भयो, काम पायो भने न्याय भयो। न्यायले सबै कुरा समेट्छ। त्यसकारण देशलाई चाहिन्छ सुरक्षा, जनतालाई चाहिन्छ न्याय, त्यो चाहिँ छैन।
जस्तो अहिले सत्तामा भएका नेताहरू चाहिँ खासै राष्ट्रवादी हुनुहुन्न भन्नुभयो होइन, त्यहाँभन्दा अगाडिका नेताहरू पनि कोही पनि राष्ट्रवादी भावनाको हुनुहुन्थेन?
मेरो दृष्टिकोणमा र मैले जति पढेको छु, फेरि पढेको छु भन्ने ठुलो कुरा हो, माफी पाऊँ, मैले अलिअलि सुने जाने देखेकोमा नेपालमा राष्ट्रवादी प्रधानमन्त्री 3 जना भए।
नाम लिन सक्नुहुन्छ?
सक्छु, मलाई कुनै केही छैन। टङ्कप्रसाद आचार्यजी, डाक्टर केआई सिंह, कुँवर इन्द्रजित सिंहजी, त्यसपछि आएर पञ्चायतकालको मरिचमान सिंह श्रेष्ठ, यी 3 जना मात्रै नेपालमा प्रधानमन्त्री राष्ट्रवादी भए। अहिलेको व्यक्तिगत रूपमा खड्ग शर्मा ओलीजी, उहाँलाई मैले व्यक्तिगत रूपमा एक्जाम्पल दिन पाएको छैन, तर उहाँले के गर्नुभयो भने जो गैर राष्ट्रवादी हो त्यो टिमलाई लिएर त्यसको लिडरसिप लिनुभएको छ। त्यसो हुनाले उहाँ ठिकै छ भन्ने पक्षमा मैले भन्न सक्दिनँ।
केपी शर्मा ओलीलाई राष्ट्रवादीको रूपमा लिन मिल्दैन,
किनभने उहाँ राष्ट्रवादी हुनुहोला, मेरो उहाँसँग सङ्गत पनि भएन, उहाँसँग काम पनि गरिनँ र अहिलेसम्म पनि मैले उहाँसँग केही काम गरेको छैन, भेट पनि भएको छैन। उहाँ प्रधानमन्त्री भएपछि मैले बधाई पनि दिइनँ। मेरो फेरि बधाई दिने शैली पनि अर्कै छ। कसैले केही पद पायो भने म बधाई दिन्न, शुभकामना भन्छु। राम्रो काम गरेर रिटायर भयो भने, अवकाश पायो भने अनि बधाई भन्छु, त्यो त बाँकी छ। तर के भयो भने नेपालको भ्रष्टाचार, नेपाली जनतालाई अन्याय, अभाव, अत्याचार गर्ने त नेताहरू हो, राजनीति हो, राजनीति गर्ने मानिस हो, तिनैलाई लिएर अहिलेको प्रधानमन्त्री लागिरहनु भएको छ। तिनैको सहयोगमा, तिनैको सञ्चालनमा चल्नु भएको छ। त्यसो भएको हुनाले हाम्रो आवश्यकता पूर्ति भएन।
जनताको आवश्यकता पूर्ति भएन होइन। अराष्ट्रवादी तत्त्वहरूसँग साँठगाँठ गरेर चाहिँ उहाँ सत्ता चलाइरहनु भएको छ।
बिल्कुल।
पछिल्लो समय यो राजनीतिक वृत्तमा पनि अनिखेरि सामाजिक उसमा पनि के देखिएको छ भने आम जनमानसमा चाहिँ यो गणतन्त्रप्रति वितृष्णा जाग्दै गएको छ। अब मेरो प्रश्न सरलाई के हो भने यो किन भइराखेको छ? जनताप्रति जनमानसमा यो गणतन्त्रप्रति नै चाहिँ वितृष्णा जाग्नुको कारण के होला जस्तो लाग्छ?
तन्त्रले होइन, कुनै पनि तन्त्रले वितृष्णा पैदा गर्दैन। पञ्चायत पञ्चायत कालभरि वन्डरफुल थियो। 46 सालदेखि 63 सालसम्म वन्डरफुल थियो। के भन्थे भने संसारको सबभन्दा उच्चतम स्तरको संविधान भन्थे 47 सालको संविधानलाई। तर पञ्चायतकालमा एकजना नेपाल डुबाउने व्यक्ति हुनुहुन्थ्यो सूर्यबहादुर थापा प्रधानमन्त्री। पछि आएर मरिचमानजी मात्रै राष्ट्रवादको लागि लड्नुभयो, अरू लड्नु भएन। अरूले सूर्यबहादुर थापाकै नीति अनुकरण गरे। 46 सालको क्रान्तिपछि काङ्ग्रेसका 3 जना प्रधानमन्त्री भए। एउटा कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराईलाई बडो सन्त भन्छन्, मैले सिल्ली भन्छु।
कारण छ
कारण के भने जे मन लाग्यो त्यही बोल्ने, जसलाई के उक्साउनु पर्ने हो उक्साउने, कसैको अपमान गर्नुपर्ने हो हँसीमा उडाइदिने। राष्ट्र बन्यो भने के के हो राष्ट्र भनेको? हिन्दुस्तानमा गएर नदीलाई साझा भनिदिनु भयो। अनि त्यसले जस्तै भर्खर 46 सालको क्रान्ति सिद्धिएको बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। 6 जना हो के अरे टेकुमा पुलिसहरू मारिए। हानी हानी गोधी गोधी घोची घोची थुकी थुकी उनको मुखमा पिसाब फेरि फेरि घरमा गएका घरभित्रमा गएर फर्केकालाई मारियो
टेकुमा।
टेकुमा। अनि त्यो मार्ने जुन जमात थियो त्यो जमातलाई सँगै उहाँको गृहमन्त्री योग प्रसाद र आइजी हेमबहादुर सिंह पनि सँगै सँगै थिए, तर तिनीहरूलाई सुरक्षा दिइएन। तौली हवामा सुकुम्बासी टोलका महिलाहरू 16 जना महिलाहरू 13 वर्षको उमेरदेखि 46 वर्ष उमेरसम्मका महिलाहरूलाई त्यहाँको स्थानीय र इन्डियनहरू समेतले एउटा खोलामा त्यो दाउरा बेच्न गएका, दाउरा बेचेर आएको पैसाबाट नुन तेल किनेर आएका सुकुम्बासी महिलाहरूको बलात्कार भयो। फर्किँदै जाँदै आउँदै 47 सालमा जाँदै फेरि आउँदै रेप गर्दै गरे। त्यसलाई उहाँले के भन्नुभयो भने यो क्रान्तिको एउटा पार्ट हो भन्नुभयो। यही हो गृहमन्त्री प्रधानमन्त्रीको त्यसबेलाको जनआस्था र त्यसबेलाको एउटा देशान्तर दुईजना पत्रिकामा डिटेल लेखेको छ। उनीहरूले गएर निरीक्षण गरेर। तर त्यसको जवाफ उहाँले के दिनुभयो? क्रान्तिको एउटा पार्ट, यो सिल्ली कुरो भएन।
तर हामीले सरस्वती बाहिरी आवरणबाट हेर्दाखेरि कृष्णप्रसाद भट्टराई, सुशील कोइराला जो प्रधानमन्त्री भएर पनि, देशको प्रधानमन्त्री भएर पनि आफ्नो लागि एक रुपियाँ पनि नकमाइकन है जीवनभर उहाँहरूले राजनीति गर्नुभयो र आफ्नो लागि एक रुपियाँ पनि नजोडिकन बित्नुभयो नि त, उहाँहरूलाई के राष्ट्रवादी लिनै नमिल्ने?
यही हो हामी लाटासुता नेपाली जनता, किनभने 104 वर्षसम्म राणाहरूले थिचेको हुनाले हामीमा शुद्धि र बुद्धि छैन। त्यसै हुनाले हामीले उहाँहरूलाई त्यो दियौँ, सन्त दियौँ, यो कमाएनन् भन्ने कुराहरू दियौँ।
सन्त नेताको रूपमा लिए।
त्यस्तो असल व्यक्तिगतै रूपमा भन्ने हो भने पञ्चायत कालको कीर्तिनिधि विष्ट पनि असल मान्छे हो नि, मैले राष्ट्रवादी भनिनँ। किन भनिनँ भने उहाँले त भारतीय सेनाहरूलाई फिर्ता गराएको पनि त हो नि। हुन त पछाडि राजा महेन्द्र हुनुहुन्थ्यो, तर कीर्तिनिधि विष्ट कस्तो ग्रुपमा हुनुहुन्थ्यो भने डकैत प्रकारका राजनीतिक मान्छेहरूको बिचमा उहाँ प्रधानमन्त्री मात्रै गरिरहनु भएको थियो, उनीहरूले खानेसम्म खाइराखेका थिए।
जस्तो
त्यसले गर्दाखेरि कीर्तिनिधि विष्टलाई राष्ट्रवादी भए पनि जनवादी भन्न सकिएन,
राष्ट्रप्रेमी भन्न सकिएन,
राष्ट्रप्रेमी भन्न सकिएन। तपाईँले एउटा साथीले सँगै हिँड्नु भएको छ, तपाईँसँग कोही मान्छे बसिरहेछ, कसैलाई लुट्दै हिँड्छ भने तपाईँ त्यसको कि त सङ्गत छोड्नु पर्यो कि तपाईँ पनि सहभागी हुनु पर्यो नि, म पनि त्यस्तै हुनु पर्यो। त्यसो हुनाले उहाँ अर्को सुशील कोइरालाजी साँच्चीकै साथी राम्रो थिएन। कृष्णप्रसाद भट्टराईभन्दा सुशील कोइराला राष्ट्रको लागि बेटर हो,
उहाँले त संविधान पनि दिनुभयो नि नेपालको लागि, होइन?
दिनुभयो। सुशील कोइराला बेटर हो। एउटा कुरा लिएर डेलिगेसनमा गएको थिएँ, त्यो डेलिगेसनमा उहाँले के भन्नुभयो भने त्यो कुरा अहिले मिडियामा आउनु हुँदैन, सिकाए जस्तो हुन्छ, ल सिकाए जस्तो हुन्छ। कहिलेकाहीँ केटाकेटीले हाम नफाल भनेको ठाउँमा हामफाल भनेको अर्थ लाग्छ, त्यसै हुनाले मैले भन्दिनँ। र उहाँले आफूले गर्न सक्ने कुरो नसक्ने कुरो मलाई छुट्टै स्पष्ट भन्नुभयो। अनि मान्छे इमान्दार हो भन्ने मलाई लाग्यो सुशील कोइराला। अब अर्को प्रधानमन्त्री काङ्ग्रेसका चारजना भएछन्, दुईजना ऊ चाहिँ टोटल नेपालको आजको गति निश्चय पनि पञ्चायत निर्दलीय भन्दा बहुदल प्रगतिशील व्यवस्था हो नि, तर पञ्चायतभन्दा रद्दै गरेर फाल्ने, बहुदलीय व्यवस्थालाई फाल्ने र त्यसको आडमा देशको टोटल अस्तित्व गुमाउने, आर्थिक, राजनीतिक, सामाजिक सम्पूर्ण अस्तित्व गुमाउने मान्छे गिरिजाप्रसाद कोइराला। देशको त्यतिको देशको लागि दुष्ट मान्छे अहिलेसम्म राजनीति, दुष्ट राजनीति, उहाँ मान्छे होइन, दुष्ट राजनीति र दुष्ट चरित्र भएको मान्छे अहिलेसम्म नेपालमा राणाहरू पनि भएनन्।
तर जनताले स्मरण गर्दा त गिरिजाप्रसादलाई चाहिँ महान नेताको रूपमा लिइन्छ, होइन? तपाईँको उहाँले गर्दाखेरि नै चाहिँ यो शान्ति सम्झौता हुन सकियो, होइन? देशमा यो जुन अहिले गणतन्त्र आयो यसको लागि पनि उहाँले विशेष भूमिका खेल्नुभयो भन्ने कुराहरू पनि जनताले स्मरण गरेको त छन् नि।
शान्ति सम्झौता भयो, 12 बुँदे सम्झौता भयो, त्यसबेला उहाँ सत्तामा हुनुहुन्थेन। सत्ता बाहिर भएको मान्छेले विद्रोहीसँग सम्झौता गर्ने कुरा जनताको लागि गरेको हो, राजालाई फालेर आफूहरूले मन परे गर्नको लागि गरेको हो नि। शान्ति सम्झौता कुरा गर्ने हो भने।
त्यो
र उहाँ चाहिँ 2042 सालको राष्ट्रिय पञ्चायतको चुनावमा पञ्चायतमा प्रवेश गरेर चुनाव लड्ने उहाँको इच्छा थियो। उहाँलाई चुनाव लड्न नदिने दुईतिरै थिए। एउटा वर्गीय सङ्गठनको सदस्य लिन नपरोस् र देशभरि हामी एउटै चिन्हमा चुनाव लड्न पाऊँ, यति मात्रै कुरा उहाँहरूको थियो, नेपाली कङ्ग्रेसको थियो। र पञ्चायतवालाहरूले फेरि के गर्यो भने, त्यसबेला पञ्चायत नीति जाँचबुझ समिति थियो, त्यसले के गर्यो भने एउटै चुनावमा देशभरि चुनाव लडेपछि त त्यो बहुदल भइहाल्यो नि भनेर उनीहरूले त्यो कुरा स्वीकार गरेनन्। नगरेपछि गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुने अथवा सत्ता सञ्चालन गर्ने उहाँको जे जति स्थिति थियो, के अरे मानसिकता थियो, त्यो मानसिकताले गर्दाखेरि उहाँ चाहिँ आफ्नो पार्टीलाई छोड्न सक्नु भएन। अन्यथा उहाँ तुलसी गिरी विश्वबन्धु थापा प्रकारको मान्छे हो। तर विश्वबन्धु र तुलसी गिरी त्यति भ्रष्टाचारी होइनन्।
उहाँहरूलाई भ्रष्टाचारी मान्न सकिँदैन। ठिक छ, तपाईँले एउटा कुरा,
अनि अर्को आए कङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देउवा। अब यो देशको लगभग 3 करोड जनतामा उहाँ बोल्दाखेरि, उहाँले गर्दाखेरि, उहाँका पहिलाका चरित्रहरू हेर्दाखेरि, उहाँको भ्रष्टाचारी स्वभाव हेर्दाखेरि, मान्छेको सरुवा गर्दाखेरि पनि पैसा लिने हेर्दाखेरि लाजै लाग्ने मान्छे हो। अब के अरू त के भन्नु, अझै पनि उहाँको प्रधानमन्त्री हुने इच्छा छँदैछ, किनकि राजनीति गर्नुभएको छ।
तर
यिनीहरूले भन्छन् नि के जोगी हुन राजनीति गरे हो भन्यो नेपाली कङ्ग्रेसले। जोगी हुन राजनीति गर्नुपर्छ। जोगी हुन राजनीति गरेको होचिमिनलाई फेरि यो कम्युनिस्टको मात्रै उदाहरण दियो भन्ने हो भने अमेरिकाको अब्राहम लिङ्कन होइन, जोगी हुन राजनीति गर्नै पर्छ, जोगी हुनै गर्नुपर्छ, त्यही महान हुन्छ।
राजनीति आफ्नो लागि होइन, जनता र देशको लागि गर्नु परेन।
आफ्नो लागि होइन, के जोगी हुन राजनीति गरे हो रे?
एउटा कुरा भन्नुभयो बुवाले, के भन्दाखेरि राजालाई हटाएर चाहिँ आफ्नो मन लाग्दी गर्नको लागि यिनीहरूले यसो गरे भन्नुभयो होइन। के राजालाई हटाउनु गलत थियो?
राजालाई हटाउनको लागि त्यसमा दुवै जिम्मेवार छन्। के भने राजाजी पनि आफू पनि जिम्मेवार हुनुहुन्छ, उनीहरू पनि जिम्मेवार छन्। उनीहरूको त्यो महत्त्वाकाङ्क्षा थियो, राजा हुनेवालाको त हुने नै भयो। तर सबैभन्दा दुर्भाग्य चाहिँ हामीलाई के भयो, राजाको राज संस्थाको विषयमा वीरेन्द्र राजाको वंशनाश हुनु, राज संस्था समाप्त हुनु हो।
भनेपछि ज्ञानेन्द्रलाई हटाउनु खासै ठुलो कुरा होइन।
ज्ञानेन्द्र त आफ्नो चरित्रले आफ्नै स्वभावले पनि हो, उनले अरूलाई मात्रै भन्नु चाहिँ पर्दैन।
गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ?
सम्भवै छैन,
कारण
कहिल्यै सम्भवै छैन। सबैभन्दा पहिले सम्भव कसरी छैन भन्नुहुन्छ भने नेपाली जनता, यो जनता कस्तो भने राणाले च्यापेको, बोल्न नसक्ने, गर्न नसक्ने जनता। अर्को कोठे राजनीति गर्छ, म पनि कोठामा बोल्छु, बाहिर गएर गर्न सक्दैन नेपाली। यहाँ युवा पनि छ नि, युवाको अनिकालै त अब हिजो मैले भने जस्तै अनिकालै लाग्या त होइन, अलिअलि त छन् नि है।
छ, धेरै छन्,
तर
9 लाख युवा त
9 लाख युवा बेरोजगार छन्।
त्यो त दर्ता भएको मात्रै।
खै त बोलेको जनताबाट नेतृत्व आउनु पर्यो नि युवाको। बनाइदिएको माथिबाट टिकट दिएको मात्रै लड्ने भनेको छ। त्यहाँ त संविधानमा त छ त, स्वतन्त्र उम्मेदवार भनेर लड्न पनि पाउने छ, पार्टी खोल्न पाइहालिन्छ। भनेपछि संविधानमै भएको कुरालाई पनि 9 लाख युवा बेरोजगार भनेर बाबुले भन्नुभयो
हजुर, होइन, यो त दर्ता भएको मात्रै,
होइन? होइन, त्यो त रेकर्ड हो नि है।
रेकर्ड मात्रै।
9 लाख युवा बेरोजगार भएको ठाउँमा एक्जिस्टिङ पोलिटिसियन र पोलिटिक्स रहनु भनेको संसारको एउटा आश्चर्य हो नि। इन्डियामा जम्मा 1 रुपियाँ एउटामा भाउ बढ्यो भने इन्डियन जनताहरू त कोलोनी अङ्ग्रेजले सिकाएका जनताहरू, फेरि यसको अर्थ हाम्रो देश कोलोनी नभएकोले भन्ने होइन, फेरि उनीहरूले त विद्रोह गर्छन् त।
हामी थिचोमिचो सहने बानी परिसक्यो।
हामी थिचोमिचो सहने बानी परेको हामी गर्दैनौँ। म 80 वर्षको भए पनि म चाहिँ पहिला किन गरिनँ त, अहिले पो 80को भएँ। जागिर त मेरो खोसिएको जागिर हो, रिटायर जागिर होइन। अनि त्यो खोसिएपछि आएपछि साहित्य लेखेर बस्नुको जरुरी के थियो? किन साहित्य त आजको साहित्य भोलि इतिहास पनि भोलि काम लाग्ने हो नि, आजै त काम लाग्दैन। फेरि साहित्य पढ्ने कसले हो र लेख्ने कसले हो भने बुढा बुढाले हो, होइन? मैले लेखेँ भने पहिलो चाहिँ त्यो पढ्छ कसले हो, म जस्तो बुढोले, युवामा त पुगिसक्दैन। त्यसले गर्दाखेरि हामी नेपाली 9 लाख युवाबाट विद्रोह हुने र 9 लाख युवाबाट नेतृत्व ज्वालामुखी हुनु उठ्नुपर्छ। ज्वालामुखी भए जस्तै गरेर युवा जबसम्म उठ्दैन त्यस बेलासम्म जनताको पक्षमा गणतन्त्र भए पनि राजनीति हुँदैन, भएको छैन। गणतन्त्रको सट्टा फेरि अर्को केही चिज भन्ने छैन फेरि अहिले, किनभने यो ल्याटेस्ट एडिसन हो,
लेटेस्ट एडिसन गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन।
ल्याटेस्ट।
तर जस्तो बुवाले भने जस्तै यो एकछिन,
अब राजतन्त्रको कुरा जुन भन्नुभयो
जस्तो म बुवालाई एकछिन काटेँ, जस्तो युवाहरूको आवाज निस्किएन, ज्वलन्त रूपमा आवाज बाहिर आएन भनिरहँदा अहिले केही समूहका युवाहरू छन् जो चाहिँ देशमा राष्ट्र र राष्ट्रियता जोगाउनको लागि राज संस्था आवश्यक छ भनेर एकदम बुलन्द आवाज उठाइराख्नु भएको छ, होइन? त्यसले समाजलाई सकारात्मक दिशा दिन्छ कि दिँदैन? यति नै हो।
दिँदैन, त्यो उहाँहरू भरममा हुनुहुन्छ। भरममा के हुन्छ भने उमेर पुगेको मान्छेले विपरीत लिङ्ग खोज्छ नि,
हजुर।
त्यस्तै आफूलाई पनि सत्ता त चाहिएकै छ नि, तर विपरीत खोजाइ हो।
अब देश अहिले जुन दिशातर्फ दौडिरहेछ, जुन धारतर्फ मानिसहरू लागिरहेछन्, होइन, मानिसहरू अहिले छुट्टिरहेछन्, यो समाज के ठिक डिरेक्सनमा गइरहेछ त?
समाज के हुन्छ भने बाउले छोरालाई ट्रेनिङ दिने हो। अहिले धर्मले काम गर्दैन, अहिले नैतिकताले पनि काम गर्दैन। अहिले त काम गर्ने केले हो भने कि विदेशी विचारले, दलालीले कि त बेइमानीले। त्यसो भएको हुनाले अहिले काम चाहिँ अहिले गलत बाटोमा गलत ट्र्याक समातेको छ। नेपाली जनताले पनि सही बाटो थाहा पाएका छैनन् र उनीहरूलाई बताउने मान्छे भएको छैन। टोटल नेपाली जनतालाई नै मिसगाइड गर्ने प्रयास गरिएको छ। तर टोटल जनता मिसगाइडेड हुँदैन, आफ्नो देशभक्ति परिआउँदाखेरि देशभक्ति छ,
नेपालीहरूमा अवश्य पनि सबै सम्पूर्ण नेपालीमा देशभक्ति छ।
देशभक्ति छ।
कसरी बन्न सक्छ त अब यो देश?
यो युवाहरूको, युवाहरूले क्रान्ति गर्नुपर्छ, ज्वालामुखी निकाल्नुपर्छ। युवाबाट, यस्ता बाहिरबाट आएका अराइएर आएका दलालीहरूबाट अथवा बाहिर विदेशीहरूबाट व्यवस्था स्थापना गरिदिएर पठाइदिएका मान्छेहरूबाट हुँदैन। देशभक्त जनसेवक, जनताको न्यायको पक्षका युवाहरूबाट ज्वालामुखी निस्कनुपर्छ।
गणतन्त्रलाई नै सुदृढ गरेर जानुपर्छ कि अरू कुनै व्यवस्था खोज्नुपर्छ?
गणतन्त्रलाई अरू कुनै व्यवस्था अहिलेसम्म छैन। पछि लेटेस्ट एडिसन फेरि निस्केछ भने त्यस बेला फेरि छलफल गरौँला, अहिलेलाई त्यो भएको छैन,
गणतन्त्रको विकल्पमा राजतन्त्र छैन।
विकल्प छैन। राजा त अब उहाँले एकदम शक्तिशाली देख्नुहुन्छ, उहाँको नजिकका मान्छेहरूले पनि देख्छन्, शक्तिशाली देख्छन्। तर हामी जनताका साथमा बस्छौँ नि, अनि जनताको साथमा बस्ने हुनाले हामीले सही कुरा त हामी थाहा पाउँछौँ। बरु उहाँले त के गरे हुने हो भने, मैले पहिले एकचोटि भनिदिएको थिएँ, बरु उहाँले त के गरे हुने हो भने नि राष्ट्रपति भइदिए हुने हो। कसरी? के प्राइम मिनिस्टर भए पनि हुने हो, आफ्नो पार्टी खोल्ने अनि त्यो पार्टीको सङ्गठन खोल्ने, पूर्व पश्चिम गएर त्यो मन्दिरमा ढोग्ने पुजारीले 5 पैसा दिने होइन कि जनतालाई कहाँ सुख दुःखमा परेका छन् ती जनतालाई हेरेर एउटा देशभक्त नारा दिएर जाने हो भने उहाँ एकचोटिलाई राष्ट्रपति बन्न पनि सक्नुहुन्छ, प्राइम मिनिस्टर पनि बन्न सक्नुहुन्छ।
हस् बुवा, धेरै लामो साक्षात्कार गऱ्यौँ, सायद साक्षात्कारको के भन्छ अन्तिम टुङ्गो लागेन होला, पछि पनि हामी तपाईँसँग यावत विषयहरूमा कुराकानी गर्ने नै छौँ। आजको लागि यति अमूल्य समय दिनुभयो हामीहरूलाई, माया गरिदिनुभयो, धन्यवाद तपाईँलाई।
धन्यवाद बाबु, धन्यवाद। मैले युवाहरू उठाउनुहोस्, युवाहरू उठ्नुहोस्, युवाहरू तपाईँहरू सबै उठ्नुहोस्। मैले मेरो प्राण छन्जेल म युवाको कार्यकर्ता हुँ, म अरू केही होइन, केही जानेको छैन, तर नेपाल पढेको छु, नेपाली जनता पढेको छु।